तपाईँ चाहिँ किन हाईमा आएको आज?
छोरी।
के अरे, पहिले नै 18 वर्ष 20 वर्ष हुन्थ्यो कि विदेश गएको होइन?
जानु है, होस्, यहाँ पनि नगर्ने मम्मी, यहाँ पनि सुजनले सक्दैन।
गइहाल्नुहुन्छ, मैले
के बोलेको सुजन?
कसरी?
के भनेको? के बोलेको?
त्यसले भन।
क्यामेरामा त्यहाँ छ हौ, तिमीलाई अघि मैले।
हो, त्यस्तो दही चुरी हुन्छ, त्यही भएर अर्काको कमाइमा आशा
कस्तो अर्काको कमाइ? नहुने कुरा चाहिँ तँ
हुन्छ, यसले गरी खाँदै गरेको कि पोल खोला।
होइन। हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome, welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो होइन भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको साथीहरू। अनि आज चाहिँ मैले तपाईँहरूलाई भ्लगको स्टार्टमै रिक्वेस्ट गरेँ है, आजको भिडियो चाहिँ लाइकदेखि हेर्न स्टार्ट गरौँ कृपया प्लिज। मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ। हजुरहरूलाई थाहा छ लाइक भिडियो हेर्नुहुन्छ तर बिर्सिहाल्नुहुन्छ, हेत्तेरिका मैले जहिले बिर्सिहाल्छु भनेर हजुरहरूले भन्नुहुँदैछ, पक्कै पनि हो कि नै भन्नु त, हो कि नै? मैले आज चाहिँ सम्झाएँ, यहीँ छ है, लाइकबाट स्टार्ट गरौँ। Thank you so much, like गरिदिनु भएकोमा thank you so much. अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने आशाको साथमा आज चाहिँ मैले फर्स्टमै हजुरहरूसँग विनम्र अनुरोध गरेँ है साथीहरू। अनि आज चाहिँ नि हेर्नु न साथीहरू, आज मैले एकदम मेरो दिमाग एकदम चलाइरहेको छु। अनि आज मन पनि ढुकढुक ढुकढुक भइरहेछ, कसरी गर्छु भन्दा ढुकढुक पनि भइरहेछ होइन। अनि मेरो युट्युब फ्यामिलीहरूले भन्नुहुन्छ प्र्याङ्क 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 भन्नुहुन्छ। हजुरहरूले प्र्याङ्क भिडियो हेर्नको लागि एकदमै रुचाउनुहुन्छ, तर प्र्याङ्क भने जस्तो ठ्याक्क हुँदैन नि त ऊ साथीहरू। पहिले पहिले पो के अरे युट्युब स्टार्ट गर्दाखेरि पो सुरु सुरुमा सबैजनालाई थाहा हुँदैन थियो, सुरु सुरुमा त्यो वास्तै हुँदैन थियो। अब अहिले त यत्रो भयो साथीहरू, भ्लग युट्युबहरू गरेको, त्यो अलिअलि यस्तो थाहा हुन्छ के भएको त क्यामेरा। अब कि मम्मीहरू जस्तोलाई मम्मीहरूलाई गर्नु पऱ्यो होइन, मम्मीहरूलाई चाहिँ अब त्यस्तो उयो हुँदैन। फेरि मलाई मम्मीहरूलाई खासै प्र्याङ्क गरिहालौँ भन्ने यस्तो हुँदैन होइन। अलिक चित्त दुख्ने खालको प्र्याङ्क चाहिँ गर्नु मन लाग्दैन मम्मीहरूलाई। जस्तै अस्ति मम्मीलाई हामीले उता प्र्याङ्क गरेको थियौँ नि होइन, एकदम फन्नी एकदम रमाइलो, त्यो चाहिँ लास्ट रमाइलो भन्नुभएको थियो हजुरहरूले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अनि प्र्याङ्क भिडियो रमाइलो हुन्छ नि, आज पनि मैले प्र्याङ्क गरौँ भनेर सोचेको छु साथीहरू।
Oh my God! Wow!
अनि आज के प्र्याङ्क गर्ने भन्दाखेरि अब कसलाई प्र्याङ्क गर्ने त, सुजनलाई है। अनि मैले चाहिँ के सोचेँ, अब भन्न चाहिँ भनिरहेको हुन्छ, अब लाइफ भनेको त्यति इजिली छैन नि त होइन, कति धेरै सङ्घर्ष हुन्छ, दुःख हुन्छ, आफ्नै अब हेर्दाखेरि राम्रो सबैजनाको राम्रो पर्फेक्ट देखिन्छ होइन, अनि तर पनि आफ्नो आफ्नो कथा व्यथा हुन्छ, व्यवहार हुन्छ, हरेक कुरा हुन्छ होइन। अनि आज के प्र्याङ्क गर्ने भने नि साथीहरू, सुजनलाई चाहिँ मम्मी र म मिलेर, मम्मीलाई पनि सामेल, म भन्दा पनि विशेष चाहिँ यसमा मम्मीको रोल छ र मम्मीलाई म भन्छु के भन्नुहुन्छ मम्मीले। अनि उसलाई चाहिँ अब विदेश जाऊ, अब नानी पनि हुर्क्यो होइन, अब नेपाल अब विदेश जानु चाहिँ सुजनले खासै रहर गर्दैन क्या, अब नजाने भन्दै भन्छ उसलाई। अब होस् गइ गएँ बसी गएँ विदेश, अब कति चार कति वर्ष बसी गयो सुजन, अनि अब होस् नजाने, अब केही गर्ने भए नेपालमै गर्ने भन्ने उसको सोच होइन। अब मैले भन्दा नि यसमा चाहिँ मम्मीलाई चाहिँ अब तँलाई घरमा बसेर हुन्छ, सधैँ सधैँ तँलाई घरमा बसेर हुन्छ, तर सधैँ सधैँ यो युट्युब भिडियो बनाएर हुन्छ, तिमीलाई यो युट्युब भिडियो बनाएर कति दिन पुग्छ, हँ? जहिले जहिले यसले हुन्छ, तिमीहरूलाई केही भविष्यको बारेमा सोच्न पर्दैन भनेर पुरै अब हुन्छ नि। अब यो एकदम मम्मीलाई चाहिँ म यस्तो तरिकाले एक्टिङ गर्नु है मम्मी भन्छु। Let's see मम्मीको आज मम्मीको एक्टिङ पनि हेरौँ होइन कस्तो के हुन्छ। तर मम्मीहरूले त्यस्तो प्र्याङ्क भनेर त्यस्तो क्यामेरामा अब प्र्याङ्कको लागि गरिरहेको छौँ भनेर त्यस्तो गर्न सक्नुहुन्न थाहा छ, तर पनि आज चाहिँ मम्मीलाई म गराउँछु। Let's see guys. अनि म चाहिँ यहाँ माथि आएर भिडियो स्टार्ट गरिरहेको छु। अब मम्मीलाई लिएर आउँछु, अनि त्यस पछाडि हामी आज डटफट गरिन्छ साथीहरू। स्टे ट्युन है त। भिडियो लाइकबाट बिर्सिनु भयो होला, फेरि पनि सम्झाएँ। अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथमा है साथीहरू। स्टे ट्युन। अब एकछिन यसो प्र्याङ्क गर्नु भन्ने बित्तिकै झट्ट कहाँ हुन्छ त नि, चाँजो पाँजो मिलाउँदै गर्नुपर्छ। बिहानदेखि चाँजो पाँजो मिलायो, कहिलेकाहीँ त बेलुका हुन्छ। सो स्टे ट्युन गाइज है त। गुड मर्निङ। बिहान अहिले कति बज्यो? बिहान बिहानै स्टार्ट गरिरहेको छु भ्लग चाहिँ। Good morning. हामी चाहिँ बाहिर जानु लागेको, मम्मी म सुजन बाहिर जानु लागेको छौँ। अनि श्रीवान्सी सबैजना बाहिर जानु लागेको छौँ। अनि मम्मीलाई चाहिँ मैले यहाँ हाम्रो फेभरेट ठाउँमा भिडियो गर्ने एकदम बढी गर्ने हाई भन्नु न मम्मी।
हाई हेलो जोजोलोपा। आउँदाखेरि
अलिक सन्चो भयो मम्मीको आँखाहरू कस्तो भइरहेछ?
आँखा चाहिँ सन्चो भयो, फेरि घाँटी दुख्यो, स्वर भाँसियो क्या।
स्वर चुके जस्तो भयो होइन?
त्यही के हुन्छ हुन्छ घर आयो भने चाहिँ घर फाप्दैन, घर फाप्दैन।
राम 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 कारण के थियो?
अनि साथीहरू आज चाहिँ हामी बाहिर जानु लागेको होइन। अनि बाहिर जानुभन्दा अगाडि मैले मम्मी कस्तो खालको एउटा भिडियो बनाऊँ भने नि मम्मी के सोचेँ भने नि मैले के सोचेँ भने नि आज तपाईँ र म दुईजना मिलेर सुजनलाई प्र्याङ्क गरौँ, सुजनलाई प्र्याङ्क गरौँ।
कस्तो गरौँ गर्ने के गर्नु, कस्तो खालको प्रेम?
गर्ने के भन्नु न, अब हामी चाहिँ यहीँ आएर सल्लाह गर्दैछौँ क्या साथीहरू, किनभनेदेखि सुजन तल छ, अब थाहा पाइहाल्छ होइन। अनि मम्मीलाई माथि के अरे छठमा जाऊँ मम्मी भिडियो बनाउने, अब हामी बाहिर जानु लागेको, यसो मम्मी र म भिडियो स्टार्ट गरेर आउँछौँ भनेर यता माथि आइरहेको छौँ। अब के गरौँ भने नि मम्मी अहिले सुजनको काम पनि छैन होइन। अनि हामी मम्मी र मै सुजनलाई कराइरहन्छौँ, तर उसको काम छैन भनेर यत्तिकै त बस्दैन, उसको काम छ, आफ्नै पर्सनल कामहरूदेखि लिएर के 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 छ। अनि तर अब के भनौँ भने नि हामी चाहिँ कसरी प्र्याङ्क गरौँ भने नि, अब तेरो काम छैन तपाईँ भन्नु है, म चाहिँ भन्न सक्दिनँ, तपाईँ त के भन्दो रहेछ क्या। अब अलिक नजिक आउनु न, अब तेरो काम छैन, अब त विदेश जा भयो, अब कमाउनु पर्छ, यतिखेरै कमाउने हो, यतिखेरै गर्ने हो, त यहाँ डुकु भएर बस्छेस्, यत्तिकै त मोबाइल चलाएर बस्छेस् भनेर जति सक्दो उसलाई रिस उठाउनु के। प्र्याङ्क भनेको यस्तै त हो होइन। अनि उसले चाहिँ के भन्छ कसो भन्छ, गर्न सक्नुहुन्छ?
जति सक्छु यो त, जति सक्छु यो त।
यो चाहिँ तपाईँको मेन उयो है, रोल हो है।
हो
म चाहिँ अब जाऊ के अब यसो उसो भन्छु, अब के भन्ने कसो भन्ने त गर्दै आउँछ।
नानी नि हेरिदिइहाल्छु, खुवाइहाल्छु, बसिहाल्छु। तँ जा, अब एउटा नानी निकालिस्, अर्को निकाल्ने बेलामा आउँछ। जानु पर्यो।
होइन, राम्ररी तरिकाले भन्दा पनि के यस्तो भन्नु क्या, के अरे तेरो तसँगैको साथीहरूले मा यस्तो के के उयो गरिसक, तँ चाहिँ यहाँनिर घरमै बस्छस् डुकु भएर, तँलाई लाज लाग्दैन भन्ने अलिक कराए जस्तो तरिकाले क्या।
त्यति साह्रो त कराउँदिनँ, त्यति साह्रो त कराउँदिनँ हौ।
अनि त्यो प्र्याङ्क भनेकै त्यस्तो हो नि त नि मम्मी, मिल्यो। तर प्र्याङ्क भनेकै त्यस्तो हो क्या, जति सक्दो प्र्याङ्क भनेको कस्तो हुन्छ भने नि त्यो सामने मान्छेले चाहिँ कस्तो गर्छ त्यसको रियाक्सन निकाल्नुको लागि क्या। अब त्यहीँनिर अलिकति मतलब मैले बुझ्नुभयो नि, प्र्याङ्क भनेकै त्यस्तै हो क्या।
मैले हेरेर बुझेको।
अब नर्मली घरमा सल्लाह गर्दाखेरि त बसेर सल्लाह गरिन्छ यस्तो उस्तो भनेर, त्यो सल्लाह जस्तो हो, त्यो मजा आएन नि त होइन। अलिकति कराउँदै तँ चाहिँ के अब यस्तो उस्तो अलिकति एग्रेसिभ हुनु पऱ्यो के। Ready mummy?
ल रेडी रेडी।
लु हामी मम्मीको मनकै कुरा हो निक्लिँदैछ है क्या यो प्र्याङ्क भिडियोमा चाहिँ पुरा खुसी हुने।
निक्लिँदैछ नि त, हो नि त अनि होइन।
तपाईँ त्यो साह्रै कराउनुहुन्छ जस्तो लागेन, अलिक तँलाई तेरो भन्नु है, म हेर्छु नि तपाईँको उयो आज एक्टिङ।
ल
लु साथीहरू हामी चाहिँ यसरी सल्लाह गऱ्यौँ। अनि म चाहिँ त्यहाँनिर क्यामेरा लुकाउँछु, तपाईँ त्यहाँ सिटिङ रुममा, अनि एकछिन तपाईँ तलै हुनुमुनु गर्नु होइन।
कहाँ?
अनि म ठ्याक्कै गरेर अनि सुजनलाई माथि बोलाउँछु, यसो भिडियो सिडियो गरेर यस्तो उयो गरेको जस्तो गर्छु, अनि उसलाई भुलाउँछु। अनि तपाईँ मम्मी यहाँ आउनु त, अघि तपाईँले मलाई के पो भन्नुभएको थियो, यहाँ सुजनलाई भन्नु है, म त भन्न सक्दिनँ, तपाईँको छोरालाई सम्झाउनु सक्दिनँ, जेसुकै भन्नु भन्छु। अनि तपाईँ स्टार्ट हुनु ल।
ल
आएगा मजा खेल का, बहुत मजा आएगा।
ल आउनु, हामी रेडी?
रेडी।
ल आउनु। सुन्नु है, त्यो युट्युब गर्दा हुन्छ, युट्युब भिडियो सधैँ सधैँ बनाएर सकिन्छ, तँलाई भनेर युट्युबको कुरा गर्नु ल उसलाई। आउनु है मम्मी। गाइस हामी चाहिँ टाढा यहाँ आउनु, आज हाम्रो यहाँ घर सल्लाह छ, आसन ग्रहण गर्नुहोस् यहाँनिर, आसन ग्रहण गर्नुहोस् यहाँनिर। अब जाने होइन हामी, यहाँ बस्नु मम्मी, हामी यहाँ घर सल्लाह गर्नु छ।
के को घर सल्लाह? के घर सल्लाह?
अब घर सल्लाह गर्नु रे, अब घर सल्लाह गर्नु रे।
घर सल्लाह गर्नुपर्छ आज।
अनि किन हाँस्नु?
कहाँ हाँसेको? अनि हाँसी चाहिँ सल्लाह गर्दै।
नहाँस्दा के भयो त अनि?
आज घर सल्लाह गर्नु छ, जिस्किने होइन कि सधैँ सधैँ जिस्किने होइन।
अन्त यो त रेला गरेर खिल्ली उडाउँछ मलाई।
आज चाहिँ रेला नगर नि, खिल्ली उडाउने होइन, सिरियस कुरा गर्नुपर्ने छ।
आएगा मजा खेल का, बहुत मजा आएगा।
के भन्नु त, के चाहिँ सल्लाह के भयो?
अब जा विदेश त, कि विदेश जा।
किन जानु, किन जानु?
क्या? नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला?
अनि के गर्छस् त घरमा बसेर? अनि के गर्छस् त घरमा बसेर?
दोकान गर्दैन मम्मी, विदेशै पठाउने, दोकान कहाँ गर्छ?
अस्ति दोकान गर भनेर त्यो ल्याइदियो, कति गरिस्, खै के गरिस्?
बेच्नु सबै लगेर उहाँ अनाथालयमा दान गरौँ, उसलाई गाह्रो भयो।
जानु विदेश, जानु विदेश, सधैँभरि
गाह्रो भयो।
विदेश किन जानु, दोकान किन जानु अनि?
घरमा। अनि के चाहिँ गर्छस् त घरमा बसेर, के खान्छस्? अनि के चाहिँ गर्छस् त घरमा बसेर, के खान्छस्? के बाउले कमाएको सधैँभरि पुग्छ?
बाउले कमाएर खाएको छु।
नखाइ यत्रो भइस् होइन? नखाइ यत्रो भइस् होइन? नखाइ किन यत्रो भएछ यता? के खाने?
अहिले त खाएको छुइनँ नि त, अहिले त म आफै कमाइरहेको छु त यहीँ।
हो, त्यसरी नै अब छोरी पढ्दैछ, अब छोरा पाउनु पर्यो अर्को, अनि सधैँभरि पुग्छ यसरी? त्यो युट्युब कति दिन हुन्छ, अलिक दिन हो युट्युब, युट्युब पछि नलाग्नु। घरमा बसेर मुला भाँडाभरि मोल्छ, यसो हेर्छु म आएर।
अनि के हो त?
छोरा मान्छे भएर मम्मी भाँडा होइन हो भन्नु त।
ल, छोरा मान्छे भाँडा लो कस्तो लो अवधिमा मार्दिनँ त्यो दुईजना मार्नु है, कस्तो लो अवधिमा मार्दिनँ त्यो दुईजना मार्नु है।
ऐसा मत करो मेरी जान।
यसो आफ्नो के हो कसो हो, यसो म आएपछि त यताउति गर्नु सोच्नु गर्नु छैन, त्यही नानी मसार्छ, त्यही भाँडा मसार्छ, अनि त्यही पकाउँछ गर्छ।
अनि के अनि सुन्दाले यता गर्छ के सबैजनाले त्यही त्यो लागेर हुन्छ त अनि?
अनि उसले मात्रै गरेर हुन्छ, उसले गरेर कस्तो भइरहेको छ तँलाई? उसले मात्रै गरेर हुन्छ, उसले गरेर कस्तो भइरहेको छ तँलाई?
जोर का झटका है जोरों से लगा।
हुन्छ अहिले उसले मात्रै गरेर हुन्छ, दुईजना मिलेर कमाउनु पर्दैन?
अनि दुईजना मिलेर त गरिरहेको छ, तपाईँ चाहिँ के नहुने कुरा गरिरहेको
खै मैले देख्दिनँ त, त जहिले तैँले मोबाइलै मात्रै चलाएको देख्छु। मैले देख्दिनँ त, त जहिले तैँले मोबाइलै मात्रै चलाएको देख्छु।
ये बड़ी अच्छी बात कही आप।
त्यही र त।
त्यो भाँडा मात्रै फकटे।
तपाईँले त्यही भाँडा न भोलिदेखि भाँडा माझ्नु नजानु।
पर्दैन, नमाझ्नु भाँडा।
तपाईँ माझ्नु लु।
मम्मी दिन रात मोबाइल चलाएर बस्छ कि बस्दैन भन्नु त? जिस्किने होइन कि सुजन?
मोबाइल त
ल अनि मोबाइल चलाएर त मोबाइल चलाएर त काम हुन्छ त, मोबाइल चलाएर त काम हुन्छ त, मोबाइल चलाएर काम हुन्छ।
होइन होला।
तिम्रो काम हुँदैन सुजन, तिम्रो काम हुँदैन।
तिमीले मात्रै त्यही त, तिमीले चलाउँदा काम हुने, मैले चलाउँदा नहुने, तिमीले चलाउँदा काम हुने, मैले चलाउँदा नहुने।
जानु जानु, विदेश जाने हो कि के काम गर्ने?
किन जानु, जान्न विदेश?
अब अब होइन लु, विदेश नगए नि एउटा केही बिजनेस
विदेश किन जानु, जान्न विदेश? विदेश। गर्दिनँ, केही गर्दिनँ, यहाँ खानु पुगिरहेको छ, किन गर्नु?
ल।
अहिले छोरीलाई केही गर्नु पर्यो भने, अहिले बेलुकामा बिहा गर्नु पर्यो, कति खर्च लाग्छ लु भन त? पहिलेको जमाना छ।
अनि के डबल पेन्सिङ भने भुटानी हाँक्नु छ, डबल पेन्सिङ भने भुटानी हाँक्नु छ।
त गरेर के त मैले गरिदिएँ भनेर त गर्ने मक्क परेर बस्ने हो।
अस्ति बर्थडे गर्दा पास्नी गर्दा कति खर्च भयो अब नानीको बेलबिहा
अहिले त कस्तो जमाना आएको छ, इएमआई के अरे, मेहेन्दी अरे, हल्दी अरे, अनि पार्टी अरे, अनि त्यहाँबाट पूजा पार्टी 4 दिन पुरा सकिदियो त। हो, त्यसो गर्नुपर्छ।
तिमी हाँसेर नउडाऊ है सुजन, यसो भनेको अब अस्तिदेखि
सधैँभरि त्यो मोबाइल इचिक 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 चलाएर काम छैन, सधैँभरि त्यो मोबाइल इचिक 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 चलाएर काम छैन। म हेरिदिइहाल्छु, अब ठुलो भइहालेँ म पनि एक सालको लागि होस् भनेर अब जानु विदेश।
विदेश चाहिँ जाने हो, विदेश चाहिँ जाने।
खिल्ली उडाएको यसले।
ए हेर्नु न आज मम्मीलाई के भयो भन्दै उयो गर्दैछ।
खिल्ली उडाएको।
विदेशै जाने हो क्या, अब विदेशै जान्छ।
के खिल्ली के तपाईँले डेली के डेली उचाल्नु भयो कराएको, के डेली उचाल्नु भयो कराएको?
अँ जा। कुन ठाउँ जान्छ?
नहीं।
र मलाई उचाल्नुपर्छ कि मलाई उचाल्दा उछलिने, पछाड्दा पछ्रिने।
अनि त
जा, अब घर नगयो त जा।
अनि त
जा, अब घर नगयो त जा।
के तपाईँलाई बोझ भयो अब? के तपाईँलाई बोझ भयो अब?
बोझ भएको छैन कि, र पनि अब ए काम नपाएर दुनियाँको छोराहरू हेर्दा एउटा कस्तो घर आफै कमाएर घर सर बनाएर दुनियाँ बिजनेस गरेर थाहै लागेर बसेको छ त्यत्रो त्यत्रो युकेको लाउरेको छोराहरू। त चाहिँ बाउको डबल पेन्सिल छ भन्दा मक्क परेर बसेको, त चाहिँ बाउको डबल पेन्सिल छ भन्दा मक्क परेर बसेको।
कस्तो कुरा गरेको।
कस्तो कुरा।
अनि गरिरहेको छु त।
युट्युब युट्युब भन्छ मम्मी, युट्युब युट्युबले हुन्छ, युट्युब गरेर हुन्छ।
सधैँभरि युट्युब युट्युबले हुँदैन। एउटा।
एउटा दुईजनाले एउटा एउटा घर उसले उसले कमाउँछ, तिमीले तैँले कमाऊ।
अब यसो गर न, म हामी मम्मी हामी भएर युट्युब भिडियो गरिहाल्छौँ, जति सक्ने गरिहाल्छौँ, तिमी विदेशै जान्छौ।
जाँदिनँ म, जाँदिनँ म। किन जानु अनि?
कहाँ जानु, कहाँ जानु?
गएर आयो त्यो विदेश। अनि ऊ के अरे पहिले नै 18 वर्ष 20 वर्ष हुनुहुन्थ्यो कि विदेश खेलाएको होइन?
अनि आफै जान्छु भनेर गएको त मैले त पढ पढ भनेको त नमानेको होइन। पढेर के काम, पैसा कमायो भनेको हुन्छ, जति पढ्यो भने पैसै कमाउनु हो, म त पढ्दिनँ भनेको होइन। मैले त्यतिखेर डेली के अरे भेटनेरी पढ, दोकान खोलिदिन्छु भनेर भनेको हो कि होइन भन त?
ए त ल्याउने यसो गर नि त, अब 1-2 वर्ष विदेश बसेर आऊ
त्यो दबाई दोकान के हो?
बस्ती नै बस्ने तपाईँ दुईजना लु म विदेश, बस्ती नै बस्ने तपाईँ दुईजना लु म विदेश गएर तपाईँ जानु त लु कमाउनु।
होइन, म चाहिँ किन जानु? अब छोरा पाल्नु छैन, छोरी पाल्नु छैन, छोराको बिहा गरिदिनु छैन, केही छैन, केही छैन।
लु तिमी विदेश जाऊ यो पालि, अब तिमी विदेश जाऊ यो पालि, अब
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
झन्।
वर्ष तिमी विदेश जाऊ, त्यस्तो कुरा नगर।
खै अहिले गर लु, अहिले कि तैँले पनि गर।
अनि
गइरहेको छु त नि।
अब देख्दिनँ, खै तेरो भिडियो छैन।
कि भिडियोहरू बनाऊ कि गर यताउता।
लु त्यसै गर्दै म त जान्दिनँ।
यहाँ है हेर न यस्तो छ,
ओइ यहाँ आयो छिटो।
सल्लाह गरिरहेको छौँ सुजन न, जहिले तहिले यसो उयो गरेर हुन्छ, कस्तो कुरा गर्छ हौ?
सधैँभरि त हुँदैन त।
के दुईजना मिलेर मलाई किन हेपेको?
मिलेर मिलेर होइन कि अब
के दुईजना मिलेर मलाई किन हेपेको?
तँलाई कहाँ हेपेको?
यसो
हेप्यो के भएर हेपेको छ र? तँलाई राम्रो भन्दाखेरि हेपेको, खिल्ली उडायो भन्छ, हेप्यो भन्छ।
विदेश त जानै पर्छ हो कि नै मम्मी भन्नु न।
अब खोइ विदेश जान्छ कि एउटा न एउटा विदेशै नगए पनि एउटा न एउटा बिजनेस गर्नु कि बिजनेस नगरी यो घरमा भाँडा चाहिँ मोलेर नबस।
यहाँ यत्तिकै मोबाइल चलाएर बसेर त
अब
कि
विदेश जानु रे होस्, यहाँ पनि नगर्ने मम्मी, यहाँ पनि सुजनले सक्दैन।
हो कि काठमाडौँ जान्छ त?
काठमाडौँ चाहिँ केले जान्छ, के गर्नु?
ऊ बाइक लगेर उयो गर्छ के
ए पठाऊ,
पठाऊ।
पठाउ,
ओ अनि भिडियो पनि गर सुजन,
पठाउ पनि गर्नु, भिडियो पनि गर्नु।
अनि भिडियो पनि हुन्छ नि पठाउको। मजाक होइन है सुजन, अब जिन्दगीलाई सिरियस लिनुपर्छ, जहिले तहिले हाँसेर हाहा गरेर मात्र हुँदैन।
अब दिनदिनै छोरी पढाउने बेला भइसक्यो, महिनामा कम्तीको त्यो नानीलाई पढाउनु पऱ्यो भने 8000 आउँछ बिल।
15,000 महिनाको नुमाको छोरी पढाएको।
अनि अब उस्तो त्यस्तै स्कुलमा नपढ्ने होला, तिमीहरू त्यस्तै त लौ बाबा भन्दैछ अहिले।
अनि म गएँ झन् कस्तो रुदिनँ अनि किन जानुपर्छ त्यसो भने?
ल म भएन कोही रुँदिनँ, 2-3 दिन बानी भइहाल्छ।
ल
हाम्रो छोरी त खै, अनि हाम्रो छोराछोरी रुँदै गर्दै खै पढायो हामी खै भयो त, त्यस्तै अलिअलि गर्दै बानी हुन्छ नि। के रुन्छ भने त छोरीलाई, अनि छोरीलाई मात्रै चाटेर के छोरीले दिन्छ खानु?
अनि तपाईँ चाहिँ किन हाइमा आएको आज
खै हाम्रो छोराछोरी चाटे खोइ
रात भने लास्टमा
खोइ एक्लै।
एक्लै?
छोरी ज्वाइँले लगेको।
अँ
अब अहिले त्यहाँ केही भन्न मिल्यो त हामीले सुजिना बहिनीलाई, उहाँहरूकै भयो त नि, केही भयो।
अँ
अनि आफ्नो लागि गर्न परेन सुजन, डेडीले अहिलेसम्म बाहिरै बसेर गरिराख्नु भएको छ।
अँ खै डेडी अहिलेसम्म खै आउनु आउनु आउनु, अब छोराछोरी पनि पढ्यो बिहा नि भयो आउनु नि भनेको। अब
म त जान्न, त्यसो गर्नु विदेश त जान्न अब।
कस्तो जान्न भनेको सुजन, नहुने कुरा नगरेर खै।
किन जानु तपाईँ? लु हिँड्नु नि त, लु जाऊँ लु विदेश किन जानु?
ल
खै म चाहिँ किन जानु, मेरो चाहिँ के छ, मेरो यत्रो गरिदिएको छु त, सिकिस्ती गरिदिएको छु त, सिकिस्तीले पुग्दैन क्या। तँलाई पुग्छ, तेरो नाति ए तेरो छोराछोरीलाई पुग्छ। भोलि पर्सि के भन्छ छोराले, सबै आयाले कमाएको मात्रै रहेछ, हाम्रो बाउले कमाएको खोइ भन्छ।
राम, कसले भन्छ त? कसले के तपाईँ मैले कमाएको भनिदिन्छु
के बोलेको हौ सुजन?
कसरी त्यो दुनियाँले देखेको छैन।
भन्छ के
हाँसो बस्छ मुला, ए भाँडा मोलेको छ,
अनि के सिकाएर आयो क्या मम्मीलाई?
सिकाएकै हो मम्मीलाई, अब मैले भनेको तिमी मान्दैन,
भाँडा मोलेको छ, के अरे नानीलाई खानिदिएको छ, नानीको कन्ठ दुखेको छ,
ए
त्यो त हामी गरिहाल्छौँ नि।
अनि मोबाइल चलाएको छ। अब त्यो त नातिनी त म हुर्काइदिइहाल्छु नि।
अनि दुई
अँ
अब होस् न त लु, अब नानी अब एक वर्ष पछि विदेश जान्छु कि उमेर छँदैछ नि मेरो विदेश जानु।
धेरै होइन।
अब एक वर्ष होइन, एक वर्षसम्म मै घर बसेर यहाँ हुर्काइदिने।
अनि तिमी चाहिँ के नानीको लागि बसेको कि के हो खासमा चाहिँ?
अब तिमी तिम्रो काम गर्छौ, म नानी हेर्छु भनेर बसेको नि।
अब मम्मी आउनुभयो नि त नि।
अब म आइहालेँ त, अब म आइहाल्छु, अब आउँछु गएर, अब फेरि जाँदैछु अब 2-3 दिनमा, अनि आउँछु।
खोइ आउनुभयो त नि? अनि
अनि म ढुक्कै भएर नजाने। एक सालसम्म सबैले करायो, नानी स्याहारिदेऊ स्याहारिदेऊ स्याहारिदेऊ, तिनीहरूले काम पनि भएन, जाऊ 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 भन्नु थाल्यो। यसो डेडीले पनि अब स्याहार्नै पर्छ होस् भनेर अब मैले पनि सोचेको, यसो विचार गरेको, नातिनीले पनि त्यस्तै गर्छ, म पनि लु होस् त जाइहाल, अब काम छैन तेरो यहाँ बसेर। त्यो मैले भाँडा मोल्नु खोइ खै मैले पहिले लगाएकै थिइनँ अहिले।
होइन तपाईँले त भाँडै मोले बोल्नु कि अरू मुखा छैन।
होइन सधैँभरि नि त, अब अहिले कमाइ भयो, अहिले राम्रो भयो भनेर हुँदैन, पछिको बाटो पनि हेर्नुपर्छ। अब
खालि त्यो मोबाइल चलाएको छ, अनि उसले बनाएको छ भनेको छ, उसैको आशमा बस्यो, आफू आफू गर्नु कमाउनु।
अनि डिभोर्स भएको छ र आफू
त्यही त नि।
दुईजना भयो, दुईजना भयो, डिभोर्स हुँदा भने दुईजना मिलेर
आफू गर्नु, अनि डिभोर्स भएको छ र आफू आफू गर्नु।
म कमाउने बेलामा दुवैजनाले कमाउने क्या, मैले पनि कमाउँछु तिमी
कमाउने नि, कमाउनु। पहिले हाम्रो अजा अजीले मेरो नानी हेरेको
ए त्यसो थियो भने त्यहाँदेखि विदेश भएको मान्छे चाहिँ किन आऊ आऊ भनेर अस्ति बोलाएको? विदेश भएको मान्छे चाहिँ किन आऊ आऊ भनेर अस्ति बोलाएको? त्यस्तै कुरा
भारी मिस्टेक हो गया सर।
यस्तै भन्छ भनेर मैले
छ नि।
त्यो नातिनी जन्माउनु भनेर बोलाएको,
अनि किन नाति जनाउनु?
अनि विदेश
अब किन तपाईँले आइज भन्दा आऊ जा भन्दा जानुहुन्छ? किन तपाईँले आइज भन्दा आऊ जा भन्दा जानुहुन्छ?
अनि जन्मै सबै जाने हो नि एउटा त सबै कुरा भइसक्यो।
सबै कुरा राम्रो भयो कि सुजन, तिमी आएपछि विदेशदेखि आएपछि नानी पनि भयो, सबै कुरा राम्रो भयो। अब फेरि 2-4 वर्ष कमाउन बाहिरै भनेको क्या।
बहिनीको नि बिहा भेट्यो, अहिले पनि के अरे नआएका भेट्ने पनि थिएन, बहिनी पनि भयो, ए नानी पनि भई।
रुएर मर्छ नत्र। नानी पनि भयो, बहिनीको बिहे भयो।
अब म पनि घुमेर आएँ एक सालसम्म, अब म नानी हुर्काइदिन्छु। अन्त तेरो अब गर्नु सोच्नु आज रातभरि।
कस्तो यस्तै गर्छ मम्मी, मैले सम्झाएको कि यस्तो गर्नुपर्छ भनेर भन्यो भने हा गर्दै बस्छ, जहिले हा गरेर बसेर हुन्छ
नगर है।
ए अस्तिसम्म चाहिँ के भन्यो, अहिले नहुने कुरा नगर नि।
सुजन। मैले के भने?
अब तिमी विदेश जानु पर्दैन, म तिमी जानु बस्नु सक्दिनँ भनेको
के भन
लो आया, लो आया,
ए, त्यसो भए तिमीहरू दुईजनै जाऊ विदेश।
हो कि होइन?
लो
नहुने नहुने कुरा गर्दा अहिले आएर यो सुन्दा त माको दही चुरी घर, यो सुन्दा त माको दही चुरी घर।
हो त्यस्तो दही चुरी हुन्छ, त्यही भएर अर्काको कमाइमा आश गर्नु हो।
कस्तो अर्काको,
त्यस्तो दही चुरी हुन्छ, त्यही भएर अर्काको कमाइमा आश गर्नु।
कस्तो अर्काको कमाइ?
Wow, very dangerous.
मेरो पनि मेरै खातामा पैसा आउँछ भयो, मेरो पनि मेरै खातामा पैसा आउँछ भयो। खाइदिन्छु।
हो, देख्यौ नि भोलिको दिनमा
नहुने कुरा चाहिँ तँ के अर्काको पैसा?
अहिले एकछिन भनेर हुँदैन कि, एकैछिनमा के हुन्छ हुन्छ नि।
अनि के मैले
बुढीले रूप पनि फेर्न सक्छ नि होइन मम्मी?
फेर म त
बुढीले रूप पनि फेर्न सक्छ नि होइन मम्मी?
फेर लग भनिदिएको मैले अस्ति भन्छु, एक रुपियाँ राख्दिनँ, एक पैसा राख्दिनँ म अर्का।
अनि के भएर के लुको गुन्डो भएर बस्छस्?
ए घर बेचेर खाइदिन्छु, ए घर बेचेर खाइदिन्छु।
यो केटा के हो के हो लाइक यो यसलाई यसप्रति केही छैन होइन।
ल
यो।
त्यस्तो कुरा के त नि
तैँले घर बेच्नु पाउँछस् नि, बाँचुन्जेल त म दिन्न त।
जाऊ न त 2-4 वर्ष सुजन, अब किन हाँस्छौ? 2-4 वर्ष जाऊ,
अब धेरै होइन, खै म त विदेश गएर पनि खासै देखिनँ, बरु मैला त्यो दोकानै गर भन्दैछु, केही न केही एउटा राम्रो बिजनेस।
2-4 वर्ष विदेश बस, अनि त्यस पछाडि आऊ, अनि फेरि गरौँला।
छँदै छँदाको दुबई छोडेर आएको, कति राम्रो कमाइ थियो।
आफै छोडेर अहिले भन्नु, अहिले फेरि छोडिदिनु
भनिन है, भन नभन्ने भन, मैले भनिनँ।
होइन, दुबई छोडेर आएर पनि राम्रो भयो नि त, सबै कुरा राम्रो भयो। अब
एकचोटि चाहिँ भने कि नानी भएन भनेर।
2-4 वर्ष बस नि त विदेश, हुन्न
3 वर्ष
सुजन? 3 वर्ष बस अरे।
अब काम छैन, अब गइहाल्नु घरमा नगर्नु।
कुन देश जाने बरु?
अब कहाँ जानु, अब कुन देश जानु? अब युरोप जान मिल्दैन, खाडी मुलुक जानु अहिले त्यस्तो छ। कहाँ जानु अब?
अलिक अहिले अलिक 2-3 4-5 महिनादेखि त सानो मलेसिया कसले मरेर जानु भनेछ?
मलेसिया, मलेसिया जानु कि मर्नु जानु खाडीमा?
अलिक दिन दुनियाँ गइरहेको छ, दुनियाँको छोरा गएको छ त, मान्छे मर्नै जान्छ र विदेश?
छैन गएको कोही पनि।
दुनियाँले कमाइरहेको छ, दुनियाँ गइरहेछ।
कमाउँछ त के
हो आफूले नि कमाउनु पऱ्यो नि बेलामा।
खोइहाल्यो फोन, देऊ न फोन। तिमी जहिले यसरी फोन चलाएर हुन्छ, यहाँ ल्याउ न फोन चाहिँ, काम छ क्या, फोन ल्याउ न।
किन
तिमीलाई दिनरात फोन चलाएर हुन्छ।
मोबाइल चलाएको छ चलाएको छ, बसेको छ फकटियामा।
सारङ्गी राई राई भयो जीवन तिरिमिरी झै।
सक्यो होइन सल्लाह अब?
छैन सकेको, अलिक भन्नु न, जाने नजाने निदै भएको छैन त नि, के
खोइ अनुहार रातो भइसक्यो के भन्नु, खोइ अनुहार रातो भइसक्यो के भन्नु?
भन्नु न।
जान्छ जानुहोस् विदेश, राम्रो पढ भन्दाखेरि बेलामा पढिनस्, अहिले कस्तो पस्ताउँदै थिइस्?
राम्रो ठाउँ आफ्नो आफ्नो स्किल नै यता छ। पढाउन किन पढ्नु, पढ्नु मन थिएन, पढिनँ नि।
हो अनि पढाइन भन्छस्, किन भनिस् अस्ति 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 किन
त्यो पढाउने पैसा दिनु नि त त्यस्तो।
लु है लु मम्मी, होस् छोडिदिनु, अब के भन्नु यस्तो मान्छेलाई, छोडिदिउँ ल मम्मी।
पढाउने पैसा दिनु त भन मागिरहेको छु।
पैसा?
अब बाहिर जानु लागेको थियौँ, अब होस् ल मम्मी।
जान्न बाहिर त त्यसै गर्नु।
अब हामी सासु बुहारीले
अनि म त घरमा बसेको के त्यसो गर्नु,
लु होस् होस्, सासु बुहारीले यहाँनिर हामी सल्लाह गरिरहेको थियौँ आज यसो उसो गर्ने भनेर, लास्टमा मम्मी
झन्डै रुयो, रुनु आँटिसक्यो।
रुन आँटेको क्या हो मम्मी, हामीले के गरेको अरे?
प्यान गरेको नि प्रेम गरेको।
के प्लान गरेको? के हो भएको कुरा गरिरहेको छु, के प्लान?
यो के प्र्याङ्क? यो भएको कुरा मनको कुरा सबै खोलिरहेछ प्र्याङ्क।
जे भने प्र्याङ्क गरेको तिमीलाई हामीले
यस्तो यस्तो खालको प्रेम गरेको।
प्र्याङ्क गरेको,
के यस्तो यो खाले प्र्याङ्क?
के हो के?
प्र्याङ्क गरेको।
खोइ क्यामेरा त्यस्तो
क्यामेरा त्यहाँ छ हौ,
साँच्चै नै अब जानु पर्यो। अब खुसी भएको त मनमा नै एक्लै हुनु, अब एक्लै जिन्दगी काट्नु पऱ्यो भनेर
ए हो,
साँच्चै नै खुसी नै भएको थिएँ त म त भित्रभित्र।
अनि किन भनेन हौ त? यो मान्छे त नजाने पो रहेछ मम्मी, हेर्नु न।
नभने
अन्त छोरी र बुढी छोड्ने भोलि छोरी एउटा लगिदिन्छ कहाँ?
कहाँ बुढीको कुरा लियो मम्मी, बुढीको कुरै पनि नगरेर रहेछ यहाँ। होइन क्यामेरा देखेनौ त्यहाँ?
कसरी देख्छ त्यो झोलाले लुकाएर, कालो कालो झोलाले।
मैले झोलाले लुकाएर राखेको थिएँ। लु साथीहरू, लु हाम्रो त
यसले त नछोड्ने रहेछ गाई छोरी, यसलाई एउटा न एउटा केही भन्दिनँ अब, केही गर्नु पर्दैन।
लौ किन भन्दिनँ लौ। अब यस्तो के तपाईँलाई अब के थाहा हो, अब के सधैँहरू भइरहेछ त नि यत्रो 4 वर्ष देखाउनु।
कहाँ हुन्छ सधैँभरि? हो थाहा हुँदैन, बुझाउनु नि त हामीले।
मम्मी नजाने पो रहेछ है यो मान्छे त। हामी त साँच्चीकै नै हामीले चाहिँ सुजनलाई पठाउने भनेर भनेको साथीहरू, तर मेरो सुजनले त उली बिली पारेर के हामीले सुजनलाई प्र्याङ्क गर्नै नसकिने रहेछ।
जान्छ नि
तर हाम्रो मम्मीको चाहिँ मनकै कुरा निक्लेको है।
सबै मनकै कुरा रहेछ, के प्र्याङ्क? सबै मनकै कुरा खोल्नुभयो, के प्र्याङ्क?
मम्मी
अब मनकै कुरा त खोल्ने प्र्याङ्क गरिन्छ के त्यो के अरे।
तिम्रो मनको कुरा चाहिँ के छ निकाल्नु खोजेको हामीले,
यो त जान्नै भन्दो रहेछ।
नजाने नै रहेछ।
जान्ना एकजना दुईजना तिनजना यी खान्छु बस्छु, के खानु पुगिरहेछ, बस्नु घुम्नु पुगिरहेछ, के हुन्छ?
के गर्छ अनि सधैँभरि हुँदैन एक नासेले सधैँभरि।
पुग्छ नि, किन पुगिरहेछ त नि। यत्रो 4 वर्ष पुग्यो, अब चाहिँ 4 वर्ष पुग्छ होला।
ल 4 वर्ष त नखोकै नखोकै 4 वर्ष।
4 वर्ष भएन आएको नि म, ए
ल एक वर्ष भइरहेछ, 1.5 वर्ष भयो।
उमा आएको 1 वर्ष।
सुजन आएको
सुइनाको बिहे भएको,
अस्ति फागुनमा 1 वर्ष आएर यति आयो।
ओए नानी नै 1 वर्षको,
होइन नि मम्मी,
ए वैशाख, अस्ति वैशाख
नानी नै 1 वर्षको भइसक्यो।
3 वर्ष भयो मम्मी, 3 वर्ष भयो सुजन नेपाल आएको।
सुइनाको बिहे भएको कति भयो? 2 वर्ष लागेन?
सुजन 2 वर्ष भएछ सुजनको।
अनि
अनि
फागुनमा सुजन आयो, वैशाखमा सुजनको बिहा भयो, असारमा नानी बसी, अनि अहिले कति भयो त?
भयो
1.5 वर्ष 2 वर्ष हुन्छ।
2 वर्ष 3 वर्ष हुन लाग्यो
यो वैशाखमा 2 वर्ष ठ्याक्कै भयो। 2 वर्ष
3 वर्ष गर्छ अब।
ठ्याक्कै। यो फागुनमा 3 वर्ष पुरा पुगेर 4 हुन्छ।
2 पुरा पुगेर 3 टेक्छ।
म 2024 कि 23 मा आएको।
2 वर्ष पुग्छ यो फागुनमा सुजनको।
ल सुजिना बहिनीको बिहे भएको यो वैशाखमा 2 वर्ष हुँदैन त?
अस्ति 1 वर्ष,
1 वर्ष भएर अब 2 वर्ष हुन्छ।
2 वर्ष लाग्यो।
अनि 2 वर्ष हुन्छ भनेपछि 2 वर्ष पुरा पुगेर 3 वर्ष चाहिँ हुने रहेछ सुजन, 2 पुरा पुगेर 3।
अनि 3 वर्ष भयो खानु पुग्यो।
पर्दैछ
अब यस्तो साथीहरू, हामीले यहाँ प्र्याङ्क गर्दै जाँदाखेरि चाहिँ अब कति हाम्रो मनको कुरा पनि निक्ल्यो होइन। सुजन चाहिँ विदेश, सुजन विदेश चाहिँ नजाने नै पर्यो।
यो घरासी कुरा चाहिँ के को प्र्याङ्क, यो नाटक
अब यस्तो, अब अहिले भनेको हामी भनेको फ्रिलान्स होइन, यसलाई फ्रिलान्स भन्छ नि त होइन सुजन, फ्रिलान्सर हो।
फ्रिल्यान्सर।
अब हाम्रो भनेको अब मम्मीहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि विदेश गएपछि चाहिँ सेफ फिल गर्नु हुँदो रहेछ क्या।
यस्तो मम्मी होइन यस्तो मम्मीहरू चाहिँ कसरी सेफ फिल गर्छ भने अब यस्तो भनेको मम्मीहरूलाई चाहिँ यो दीर्घायु दीर्घाइनसम्म हो जस्तो लाग्दैन त।
होइन।
अब विदेशमा गएर त्यो अर्काको भनाइ खाएर म तपाईँलाई के थाहा, विदेश तपाईँ जानुभएको छैन, तपाईँले अर्काको भनाइ खानुभएको छैन, तपाईँलाई के थाहा?
तर
अब तपाईँलाई यहाँ बुढाको 2 वचन खाँदा, यहाँ सुन्नु होइन मेरो कुरा सुन्नु नि, तपाईँलाई यहाँ अब घरमा बस्दा
अनि जाइ
डेडी भन न,
डेडीको 2 वचन कुरा खाँदा त तपाईँलाई चित्त दुख्छ भने अब उहाँ त त्यो दुनियाँ अरू अरू इन्डियन जात दुनियाँ पाकिस्तानहरूको गाली खाँदा हामीलाई कस्तो हुन्छ? बरु आफूले यहाँ थोरै भए पनि यहीँ आफ्नै घर परिवारसँग बसेर गर्ने हो।
परिवारसँग बस्न सकेको छ
तपाईँले त्यो सल्लाह दिने कि विदेश जा कि विदेश जा भनेर मलाई गर्ने हो।
विदेश भन्नु खोजेको मैले चाहिँ
हो हाम्रो नेपालीहरूको मानसिकता नै खराब छ क्या। विदेश गयो भने चाहिँ सेक्युर हुन्छ, त्यहाँ चाहिँ पैसा कमाइन्छ भन्छ, सबैले पैसा कमाउँदैन नि त विदेशमा।
होइन, त्यो भन्नु खोजेको होइन कि अब एकजनाले यो युट्युब मात्रै गरेर हुँदैन।
मम्मी विदेशमा कतिजना अब जस्तै तपाईँ हाम्रै सरकार आफन्त भएर पनि विदेश गएर दुःख पाएको छ, पैसा कमाइ यहाँ कमाइ भएको छैन,
अहिले।
होइन अब थाहै होइन, थाहै भएन।
त्यो तपाईँलाई पनि थाहा छ।
यो त अब हो कि मलाई थाहा छ कि, तर यो भनेको कुरा अब जति बनाउनु सक्यो, अब जति गर्नु सक्यो हुन्छ नि।
कति फर्केर पनि आएको छन् नकमाउनु सकेर। त्यो त
अब बिजनेस भयो भने आफूलाई जिन्दगीभर त थाहै भएर बसिरहेको छ यो हो।
अनि अब यस्तो नि त नि, यस्तो नि त नि हो, यहाँ तर सही हो तपाईँ होइन तपाईँको
त्यस्तो चाहिँ गर्नु भन्नु खोजेको मैले। अब विदेशै नजा, ठिकै छ, नगर जालिस अरे, यो केही न केही एउटा गर्नु भनेको।
हो तपाईँ होइन तपाईँको सोचाइबाट भनेको तपाईँको एकदम ठिक छ, किन गलत म मान्दिनँ, तर तपाईँले हाम्रो ठाउँमा सोचेर हेर्दा चाहिँ तपाईँले भनेको गलत हो। किनकि हामीले यहाँ सुन्नु न एकछिन, त अब हामी एकै ठाउँमा बसेर 10तिर हात हाल्नु मिल्दैन, यता पनि गरिरहेको छ यता पनि मिल्दैन, यता हाल्दा
खै मैले गलत मिल्छ मिल्छ मिल्छ, जति मिल्छ।
त
यस्तो हो। अब हाम्रो सुजन, हामी त फ्रिलान्सर भनिन्छ होइन राम।
यो अचार बनाउनु त आमा छोराले,
मम्मी नुमा अचार डिम हुन्छ, नुमाको लागि हामी त्यो त एकदम उयो छ,
किन
आमा अचार भन्दै
नुमा होइन, सासु अचार हौ, सासु अचार।
होइन छ त
होइन, सासु अचार, आमा अचार छ।
अचार छ होइन, सुन्ताको साथ।
हो, सुन्दाको सासु अचार बनाउनु पर्छ।
होइन होइन, त्यस्तो नगरौँ। यस्तो साथीहरू, अब हाम्रो मम्मीहरूको चाहिँ सोचाइमा कस्तो हुँदो रहेछ भने हामीलाई पनि अरूहरूले पनि यस्तो भन्नुहुन्छ क्या।
जस्तै सरकारी जागिरहरू थाहै भएको थाहै लाग्दो रहेछ, त्यो चाहिँ बरु त्यसमा 10,000 15,000 थोरै कमाइ हुँदा पनि त्यो चाहिँ एकदम थाहै लाग्दो रहेछ क्या।
थाहै राम्रो, साधारण जीवन हुन्छ।
अब जिन्दगीभर हुन्छ, आइरहन्छ। यो भनेको अब
अब किन पनि भने मम्मीहरूको अब ड्याडी उता इन आर्मी भएपछि त्यो सरकारी भयो नि त, थाहै भयो नि त, यो भने चाहिँ दिगो भयो नि त, त्यही भएर मम्मीहरू ड्याडीहरू मम्मीहरू यस्तै नै खोज्नुहुन्छ क्या।
दिगो भयो।
खोज्नु भन्नु त्यो खोज्नु खोजेको होइन है, मुलाको साग
यस्तो हेर न भाइको त्यहाँ हेर्नु न, यस्तो हुँदो रहेछ क्या साथीहरू। कस्तो भनेदेखि अब हामीलाई पनि कतिजनाले सजेस्ट गर्नुहुन्छ, हाम्रो युट्युब फ्यामिलीहरूले नै पनि भन्नुहुन्छ कि यतिखेर अब तिमीहरूले राम्रो गरिरहेछौ, केही कुरा तपाईँहरूले चाहिँ बिजनेसहरू खोल्नुभयो भने पनि राम्रो ग्रो हुन्छ।
हो, त्यही भनेको मैले।
अनि हामीले चाहिँ अब हामीले पनि तपाईँहरूको बिजनेस चलाउनुको लागि हामी जस्तो बिजनेसम्यानहरूले पनि तपाईँहरू जस्तोको सहायता लिनुपर्छ भनेदेखि इफ तपाईँहरूले गर्नुभयो भनेदेखि त झन् राम्रो हुन्छ भनेर धेरैजनाले हामीलाई सजेस्ट गर्नुहुन्छ होइन।
एउटा मान्छे हो, हामीले नै त्यही भन्नु खोजेको, मैले पनि क्या
अनि तर यस्तो हो, सबै कुराको दिगो हुन्छ भन्ने हुँदैन।
हुँदैन,
विदेश जानुहरूको पनि अहिले छुट्टै दुःख छ,
छैन। विदेश पनि जानु आन्दोलन भइरहेछ,
पुरै यस्तो गाह्रो भएको छ। अब विदेश छोडेर आउन पनि सकिन्न, किनभने कस्तो लगानी गरेर ऋण गरेर जानुभएको हुन्छ। अब त्यो ऋणको ब्याज हुन्छ, आफ्नो घर आएपछि प्रब्लमहरू हुन्छ। विदेश भनेको पनि अब नेपालमै अब केही गर्नको लागि पनि अब हामी चाहिँ
हो, यो कुरा चाहिँ हाम्रा मम्मी बाबाले बुझ्नुहुन्न के।
अनि हामी चाहिँ
अनि हो कि, अनि हामीलाई चाहिँ यस्तो कुरा सिकाउँदा चाहिँ हामी पनि बुझ्ने भए सिकाएको जस्तो लाग्दो रहेछ।
किन नबुझ्नु? तिमीलाई अति बुद्धि दिँदा चाहिँ बुझ्दैन भन्नु भन्छ। ए भगवान्,
होइन। अनि अर्को कुरा चाहिँ नि साथीहरू, जस्तै नेपालमै अब सबैजनाले बिजनेसै गरेरै सबैजना अब्बलै हुन्छ भन्ने पनि होइन। उहाँलाई चाहिँ मेरो कस्तो थिङ्किङ भनेदेखि अब हामी यसमै ठिक छौँ, सबै ठिकै छ होइन। अब सधैँभरि अब गर्न त नसकेला, तर मलाई चाहिँ एकदम साधारण जिन्दगी जिउन मन छ।
भइरहेको छ किन बाटो।
मम्मी हाम्रो उता अजाको कति छ अरे मम्मी, त्यहाँनिर कुखुरा फारम, सुँगुर फारम, म त्यस्तो मनपर्छ साँच्ची भनेको गाउँमा।
अब हामी अब जाँदा हुन्छ।
अब जाँदा हुन्छ, यस्तो हुन्छ कि
अब नातिनी पढाएर म यहाँ बस्छु, तिमीहरू दुईजना जानु।
मम्मी हो त नि, नेपालमै पनि केही अब सब
जाऊ पाएको बाउको।
अनि यस्तो हो क्या, बिजनेसै गर्नुपर्छ, व्यापार। त्यो तपाईँले भन्नुभएको चाहिँ व्यापार गर्ने, बेच्ने। जस्तै हाम्रो यहाँनिर देख्नुभयो त, हाम्रो आफ्नै दिदी दाजुहरू, हाम्रो आफन्तहरूले पनि
4 कट्ठा जग्गा रहेछ, गएर बाख्रा पाल्नु, कुखुरा पाल्नु, जति जति त्यो मैले पनि हो त्यो एउटा न एउटा केही बिजनेस गर्नु, एकजनाले मात्रै अनि दुईजनाले नै गर्नु भन्नु खोजेको क्या।
त्यो पनि त बिजनेस हो नि त नि, होइन मम्मी? अनि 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 व्यापारै भन्ने हो।
युट्युबै बनाउँछ भने पनि दुईजना बनाऊ।
अनि के यहाँ दुईजना नगरेको हुन्छ त, सुन्तालेको युट्युब र नानी घर थाल्न सक्छ।
अनि मैले यहाँ घर
अहिले तपाईँ त एउटा यहाँ अलिकति जालो लाग्दैन, बुरुक उठ्नुहुन्छ त, दुईजनाले काम गरेर हो हो।
अन्त जालो त फ्याँक्नु पऱ्यो नि त, मान्छे आउँदा के भन्छ, अस्ति कति जालो लागिरहेको थियो मैले फ्याल्दा।
अनि दुई यहाँ हो, दुईजना नि एकतिर लाग्यो भने सकिँदैन, एउटा काम एउटा
सबै घर अब गर्नु पऱ्यो नि, सकिन्न अब भ्याउनु पऱ्यो, भ्याएको बेला गरौँ, नभ्याएको बेला नगरौँ। के मैले सधैँभरि पहिलेको जस्तै नै गर्नु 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 भन्थ्यो, त्यतिखेर त अब बुझेको थिएन, जानेको थिएन।
अनि सुन्नु न मम्मी, जस्तै तपाईँहरूको मम्मीहरूको थिङ्किङ चाहिँ कस्तो हुँदो रहेछ भने नि, बिजनेस भनेको व्यापार मात्रै, जस्तै कि कपडा बेच्ने होइन, केही कुराहरू बेच्ने, त्यही
अहिले त अब
यसो होइन होइन, म सक्दैन काम गरेर दुःख गरेर त त्यो काम हुने होइन।
मात्रै बिजनेस। अनि यसमा चाहिँ मेहनत छैन सुजन, यसमा मेहनत छैन।
हो कि छ कि, तर मम्मीहरू त सुतेर बसो मोबाइल चलायो भन्नुहुन्छ नि त।
पसिना
यो चाहिँ नि साथीहरू एउटा कुरा नि
अनि यो प्र्याङ्क गरेको कि पोल खोला
होइन, यस्तो हो कि साथीहरू, प्राय
कुन यसलाई प्र्याङ्क गरेको अरे मलाई पो गराइदिइहालेको छ। यस्तो क्वेसन हुन्छ, यस्तोमा उल्टी पुल्टी बनाएर
हामी नै पो उल्टै उयो भयौँ, घरकै कुरा निक्ल्यो, सबै घरकै कुरा पनि निक्ल्यो साथीहरू।
उल्टै पो गराइदियो। गर्दैन यस्तो हुन्छ, यसले गरी खाँदैन।
कस्तो हुँदो रहेछ अरूलाई भन्ने सजिलो रहेछ आफूलाई भन्दा त।
यस्तो होइन, यस्तो हो कि साथीहरू, जस्तै मलाई पनि अब हामीले हाम्रो ठाउँमा राम्रो गरिरहेको छौँ, हामीले कति ब्रान्डहरूसँग कामहरू गर्न पाएको छौँ होइन, अब धेरै राम्रो छ यस फिल्डमा, नराम्रो होइन। अब हामी जस्तो मान्छेले नै नराम्रो भन्नु थाल्यौँ भनेदेखि कतिजना चाहिँ अब यस्तो यो फिल्डमा आउनुको लागि रुचाइराख्नु भएको हुन्छ होइन, डिमोटिभ हुन्छ नि त, हुन्छ। अनि नराम्रो होइन, राम्रो छ यसमा पनि होइन। अनि कस्तो भनेदेखि अब मम्मीहरूलाई चाहिँ अलिकति कस्तो यसमा भन्दा पनि अझ उता गरे हुन्थ्यो भन्ने जस्तो हुँदो रहेछ क्या। तर म चाहिँ कस्तो भन्छु भने कुनै पनि कुराको दिगो हुन्छ भन्ने हुँदैन होइन। अब के थाहा अब हामीले हाम्रै अब कतिजना हाम्रै आफ्नै प्यारेन्ट्सहरू पनि, हाम्रै दाजु दिदीहरू पनि बिजनेसहरू गरिराख्नु भएको छ। अब उहाँहरूको पनि कति आफ्नै पीडा छ होइन। अनि म चाहिँ के भन्छु भने समग्रमा आफूसँग जे छ त्यसैमा रमाम के, त्यसैमा गरौँ होइन। हामी अहिले यसैमा खुसी छौँ, त्यो अझ धेरैवटा हामीले अप्सन खोज्यौँ भनेदेखि भोलि न यता न उति हुन पनि सकिन्छ होइन। अनि त्यही भएर तर मम्मीहरूलाई चाहिँ अलिकति उयो हुँदो रहेछ नि सुजन है। तिमीलाई त प्र्याङ्क जस्तो पनि लागेन होला नि?
के को प्र्याङ्कमा त रिस पो उठ्यो, यस्तो पनि प्र्याङ्क हुन्छ?
छ्या,
घरायसी कुरा प्र्याङ्क, अलिक प्र्याङ्क भन्दा खतरा पो हुनुपर्छ त।
कसरी खतरा गर्नु सकिन्छ हौ मम्मी र मैले यति पनि यहाँ मम्मीलाई धन्न उयो गर्नु भनेर। ल है साथीहरू, यस्तै लु साथीहरू हामीले प्र्याङ्क गरियो होइन। प्र्याङ्क पनि यो कस्तो खालको प्र्याङ्क भयो भनेदेखि अब मैले यस विषयमा भनिनँ, हजुरहरू नै भन्नुहोला। यथार्थ सान्दर्भिक जीवनमा आधारित हुँदै प्र्याङ्क चाहिँ यस्तै भयो। अब यस्तो हुँदो रहेछ हौ साथीहरू। अब मम्मीलाई झन् मम्मीलाई चाहिँ मैले के भनेको थिएँ भनेदेखि अलिकति उसलाई चाहिँ रिस उठाउने टाइपको अलिक त्यस्तै, अब तँ चाहिँ कामै लागिनस्, अब तँ चाहिँ बेकारै भइस्, तँ अलिक यस्तो छोरो भइस् भन्ने टाइपले तपाईँ भन ल भनेर भने मम्मीलाई। अब त्यहाँ गर्दै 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 मम्मीको आफ्नै त्यो भित्र मनका कुराहरू निक्लिँदै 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 गए। त्यस पछाडि यो रियल बेसमा आधारित हुँदै हुँदै हाम्रो प्र्याङ्क चाहिँ यहाँसम्म आयो साथीहरू। अनि तपाईँहरूले अब यो मैले अर्कै तरिकाले गर्छु भनेर यो माइन्ड सेट बनाएर गरेको भिडियो थियो, जसमा चाहिँ एकदम यथार्थ जीवनमा आधारित हुँदै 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 यहाँ कथाले यतातिर लियो अनि यस्तै भयो। अनि अर्को कुरा चाहिँ जे भयो भने अब मम्मीहरूको चाहिँ मम्मीको इच्छा चाहना मम्मीहरूको प्रायः अब यस्तो हुँदो रहेछ क्या, हामी चाहिँ अब लाइक यसरी भिडियोहरू बनाउँछौँ, यस्तो गर्छौँ, म यस्तो गर्छु भन्दाखेरि खासै प्यारेन्ट्सहरूले आफ्नो आमा बाबाहरूले चाहिँ उहाँहरूको चाहिँ थाई जागिरै चाहिँ एकदमै हुन्छ भन्ने, त्यो गरे हुन्छ भन्ने इच्छा हुँदो रहेछ। अब अहिले त पहिले जस्तो छैन नि त, अब हाम्रो मम्मीहरूको त अब पहिले जस्तै सोचहरू पनि हुन्छ, मिल्दोजुल्दो हुन्छ। अब अहिलेको टेक्नोलोजी यो लाइनतिर, टेक्निकल लाइनतिर हरेक कुराहरू मम्मीहरूलाई थाहा हुँदैन होइन। अनि अब म यस्तो गर्छु, हामी यसमा यस्तो भन्दाखेरि अब हाम्रो जुन लाइन छ त्यो लाइनलाई खासै मम्मीहरूले यो भन्ने टाइपले लिनुहुन्छ होइन। अझ जागिरै गरे राम्रो भन्ने हुन्छ। अब कति अब होइन जागिरभन्दा धेरै राम्रो राम्रो अपर्च्युनिटीहरू पनि छन् होइन। जस्तै मलाई पनि पहिले पहिले मम्मीहरूले सरकारी जागिर, अब सबैजना सरकारी जागिरे, अब त्यो घर पल्लो घर त्यो भएपछि आफ्नो छोराछोरी पनि सरकारी जागिर भनेको त सरकारी जागिरै हो, जे जे जस्तो सुकै जसले जेसुकै भन्यो भने होइन, एउटा इज्जत होइन, एउटा त्यो छ होइन। अनि तर कस्तो हुँदो रहेछ भनेदेखि मैले आफूले फिल गरेको कुरा है, अब मम्मीहरूको चाहना त्यो थियो, चाहना अनुसार म पढेँ पनि, लोकसेवा पढेँ होइन, तर मेरो त्यसमा चाहना थिएन नि त। म चाहना नभएपछि म त्यसमा सफल भइनँ। अब जे कुरा आफ्नो भित्रदेखि इच्छा जे कुरामा छ त्यो चाहिँ गर्न पायो भनेदेखि चाहिँ त्यो मजाले त्यसमा चाहिँ आफ्नो त्यो एक प्रकारको ड्रिम पनि हुन्छ नि त, अनि त्यसमा चाहिँ अलिक सफल हुनको लागि छिटो उयो हुँदो रहेछ होइन। अनि त्यही पनि आफ्नो प्यारेन्ट्सहरूको पनि आफ्नो इच्छा चाहना पनि हुन्छ, त्यही हो होइन। अनि यस्तै भयो साथीहरू। अनि यसमा चाहिँ अब हाम्रा यी आफ्नै कथा घरकै कुराहरू पनि यथार्थ पनि हो होइन। अनि अब मेरो विज्ञ हाम्रो धेरैजना मेरो युट्युब फ्यामिलीहरू हाम्रो गार्जेन जस्तो पनि हुनुहुन्छ, कति धेरै कुराहरूमा उहाँहरूले पनि यो कुरा जुन मम्मीले राख्नुभएको कुरा हजुरहरूले पनि राख्दै आउनुभएको थियो होइन। अनि धेरै गार्जेनहरू जस्तो पनि हुनुहुन्छ तपाईँहरू, हाम्रो दिदी दाजुहरू हुनुहुन्छ, धेरै एक्सपिरियन्स हुनुभएको लाइफमा होइन, धेरै कुराहरू हामीभन्दा धेरै अलिकति जे होस् हजुरहरूसँग अनुभवहरू हुनुहुन्छ, भएको हुनुहुन्छ होइन। अनि हजुरहरूले पनि थप कुराहरू चाहिँ अब यसो कमेन्ट मार्फत भनिदिनुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै I hope हजुरहरूले इन्जोय गर्नुभयो होला हाम्रो भिडियो भन्दै बाई बाई मेरो YouTube family, I love you, lots of Maya.